तिमी घर आएदेखि पढ्नु छ भन्दै ढोका लगाएर बस्छौ, अनि कसलाई सुनाउनु मैले मेरो पीर, व्यथा र दर्दहरू।
दिनभरि स्कुलमा शिक्षक शिक्षिकाको लेक्चरले टन्न भएर घर आयो, अनि घरमा आइसी आमा होइन के ठान्छ र बालबालिकाहरूलाई यो अग्रजहरूले? खाना पनि कस्तो नमिठो, यस्तो पनि खाना हुन्छ कहीँ? राम्रोसँग पकाउने गर बुढी।
आफूलाई यति चारो जुटाउनु दुनियाँको मेलापात, ढिकी, जाँतो पानी पोलेर गर्नुपर्छ। छोरो भने आफ्नै आमाको समस्या बुझ्दैन। अचानकको पिर खुकुरीले जान्दैन भनेको यही त होला नि। ओहो, यति बेलासम्म पढ्दैछ त यो। कोठाको बत्ती पनि खुल्ला छ। बाबु, अब त सुत, सुत्नुपर्छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो नि।
पढ्दा पढ्दा पनि कति गराएर आएको, यसो गरे पनि सुख छैन, उसो गरे पनि सुख छैन। कचकचे बुढी, तिमी सुत त, मेरो चिन्ता लिनु पर्दैन, सुतिहाल्छु नि म।
चिया पकाएर खानु पर्यो। आया, यो केटो पनि कहिल्यै चाँडो उठ्ने भएन, सधैँ ढिला उठ्छ। भविष्यमा के गरी खाने हो, सधैँ चिन्ता लागेर आउँछ मलाई यसको। ओहो, 8 बजिसकेछ। बाबु, अब त उठ, उठ्नु पर्छ। अहिले स्कुल जान ढिलो होला नि फेरि।
उठे उठे, कति आएको।
ओहो, यो केटो पनि कति ढिलो गरेको। आफूलाई मेला पनि जानु छ, कहिले छिटो केही काम गर्ने भएन। पानी खाजा, हिजो मेलामा दिएको 2 मुठी चिउरा नखाइराखेकी छु, यही लैजाऊ ल।
छि, यस्तो पनि खाजा हुन्छ कहीँ? पैसा ल्याऊ मलाई, यसोले त हुँदैन।
यो केटो पनि
चाँडो गर नि बुढी, स्कुल जाने ढिला भइसक्यो। 9 बजीभन्दा अगाडि आउनुपर्छ भन्छन्, तिमीले यहीँ ढिला गरिदिन्छौ।
कता राखेको छु पैसा पनि। आफै 8 बजे उठ्छ अनि यो 10 रुपियाँ लैजा ल, जे आउँछ त्यही किनेर खा। बाकसको पैसा त कसले झिकेछ कसले, कतै तैँले त होइन नि।
हुँदा हुँदा म अब चोर पनि भएन। चाहिँदैन बुढी तिम्रो पैसा, गएँ म, समयको बर्बादी।
अन्तत छोराको पुरुषार्थका कारण आमालाई विद्यालयबाट फोन आउँछ।
फेरि कसको फोन आयो? हेलो,
हेलो हेलो, हजुर, रामुको अभिभावक बोल्दै हुनुहुन्छ?
हजुर,
के तपाईँ तत्काल विद्यालय आउन सक्नुहुन्छ?
किन के भयो र? म त मेलामा छु, भोलि आउँदा हुँदैन र?
सम्भव भए आज नै आउनुहोस् न, हजुरको बाबुको बारेमा केही कुराहरू छ।
ए ल हस्।
एक हप्ता भइसक्यो, अहिलेसम्म पाँचली रोपेर भएको छैन। होइन हो, के गरी खान्छौ हो तिमीहरूले?
यता बुढाबुढी गफ गर्दैछ, यता बुढो खोकेर बसेको छ। होइन, म तँलाई खोकीको पैसा दिने हो?
त्यसो होइन काजी साहब, म त हिजो बेलुकादेखि निकै छाती दुखिरहेछ, ज्वरो पनि आइरहेछ काजी साहब। म त नुनको सोझो गर्न यहाँ घिसिएको मात्रै हो।
जिन्दगीभर घिसिराख त। ऊ अर्की आए फेरि के भन्न, के भयो तँलाई?
हेर्नुहोस् न, बाबुको विद्यालयबाट फोन आएको छ, म तुरुन्तै विद्यालय जानुपर्ने भयो। के म केही समयका लागि विद्यालय गएर आउन सक्छु?
मोबाइलमा फोन नआए हावा आउँछ, हुरी आउँछ, बतास आउँछ, के ठानेको? बिचमा मेला चढ्न कहाँ पाइन्छ?
हो नि हजुर।
चुप्ला प्याच्च बोल्छ।
हो नि हजुर।
यस्तो भने आजको म तिम्रो ज्यानै काटिदिन्छु, यस्तो नि गर्न पाइन्छ?
हेर्नुहोस्, मैले पैसाका लागि मात्र काम गरेकी छैन, मानवता हुनुको धर्म पनि निभाएकी छु। यदि तपाईँ मेरो विचारमा सहमत हुनुहुन्न भने मेरो छोरोभन्दा तपाईँको काम मलाई कदापि ठुलो हुन सक्दैन। म हिँडेँ।
होइन काजी साहब, पहाडसँग पो खोज्छ त।
नाति मर्ने बेलामा कमिलाको पक पलाउँछ भन्दै यही त हो नि। म 2 घन्टापछि फेरि आउँछु, सबैले आफ्नो काम राम्रोसँग गर्नु। लै डोकरे।
सर नमस्कार।
ओहो, तपाईँ आइपुग्नु भएछ है। यसो रामुलाई मेरो कोठामा पठाइदिनुहोस् त। बाबुको बारेमा सानो कुरा छलफल मात्र गर्नु थियो। हामीहरूले अहिले देखे अनुसार बाबुले बिस्तारै आफ्नो बाटो बिराउँदै जान थालेका छन्। तपाईँलाई यसमा जानकारी छ या छैन भन्ने कुरा बुझ्नका लागि मात्र दुःख दिएका हौँ। खास कुरो चाहिँ के भन्दाखेरि
सर।
खास कुरो चाहिँ के भन्दाखेरि आज मात्र हामीले बाबुको झोला परीक्षण गऱ्यौँ अनि यी यस्ता चुरोट, सलाई अनि यी यस्ता सुर्तीजन्य पदार्थहरू भेटिएका छन्। अब यिनले आफूलाई त गलत बाटोमा हिँडाए हिँडाए सङ्गतको फल अरूमा पनि देखिन थालियो, कसो गर्ने होला? अझ भन्नुपर्दा त यिनी उमेरगत प्रभावले पनि पिरोलिएका छन्। कक्षामा शिक्षकले पढाइरहँदा यिनको ध्यान पढाइतिर भन्दा पनि अन्य कुरामा बढी आकर्षित भएको हामीले महसुस गरेका छौँ।
होला, घरमा पनि यिनी आफ्नै कोठामा ढोका लगाएर बसिरहन्छन्। ससाना कुरामा पनि मसँग झनक झनक रिसाइरहन्छन्। मैले पनि आफ्नो तरिकाले नसम्झाइकी त कहाँ हो र। रातभर मोबाइल र ल्यापटपमा व्यस्त हुन्छन् यिनी, अनि बिहान सबेरै 8 बजे उठ्छन्। नित्य कर्म गरेर स्कुल आउनका लागि उनलाई भ्याइ नभ्याइ हुन्छ। खै म पनि के भन्नु, हामी त शुभचिन्तक मात्रै हौँ, बाँकी जीवन त यिनकै हो नि, होइन र?
त्यही त।
आफ्नै रागले मरेकी म मरिचलाई कति पटक मार्छौ छोरा। ल त सर, म त मेलाबाट आएकी, जान्छु ल।
हस्। सुन बाबु, तिम्रो निम्ति तिम्री आमाले धेरै दुःख कष्ट गर्नुभएको छ। समय अहिले नै छ, अहिले नै सुध्रन सक्छौ।
के भयो र? के भयो र?
अहिले सुध्रेनौ भने तिम्रो भविष्य गल्ल्याम गुर्लुम ढल्छ। एकपटक आफ्नी आमाको निम्ति सोचेर हेर। म त एउटा शिक्षक एवं प्रधानाध्यापकको नाताले तिमीलाई बाटो देखाउने मात्र हो। यो बाटोमा तिमी स्वयं हिँडेर सुध्रन्छौ भन्ने कुरामा म विश्वस्त हुन सक्छु होला।
हुन्छ सर।
केही समयको अन्तरालमा विद्यार्थी जीवनको फलामे ढोका मानिने एसईको रिजल्ट आउँछ।
आज एससीको रिजल्ट आयो, कस्तो उठ्यो तिमीले?
मेरो त बब्बालै भयो नि, मेरो त फोमा आयो। तिम्रो कस्तो भयो नि कान्छा?
मेरो पनि फोन आइहाल्यो नि, कस्तो भयो त सापट्टि तिम्रो?
मेरो त 3.95 आयो नि।
ए ल राम्रो रहेछ, बधाई छ है त तिमीहरूलाई। यो रामु होइन, यसले कस्तो रहेछ जाम त जाम। रामु, ओए रामु, के नुन खाऊ कुखुरा यसरी झोक्राएर बस्योस्? अन्त एससीको रिजल्ट लगाइदिनु।
तिम्रो कस्तो भयो त कान्छा?
मेरो फुवा आइहाल्छ नि।
तिम्रो कस्तो भयो नि रामु?
मेरो नि भयो।
के भन्छ यो?
1.4।
1.4 रहेछ नि। जे पनि केटा प्लस टू चाहिँ मजाले नै पढ्नुपर्छ है।
आइसकेपछि सबैजना विद्यार्थीहरू कलेजमा भर्ना पाउनका लागि तछाड मछाड गर्दैछन्।
ल म हिँडेँ ल।
लौनुहोस् सर।
आहा।
जस्तो विद्यार्थी पाउनु भनेको हाम्रो कलेजको लागि सौभाग्यको कुरा हो। पर्सिबाट कलेज सुरु हुँदैछ, तिमीलाई स्वागत छ है त।
धन्यवाद सर। भर्ना पनि भइयो।
नमस्कार सर।
नमस्ते बाबु।
उच्च शिक्षाको लागि भर्ना हुन आएको।
हेर बाबु, तिमीलाई धेरैपल्ट सम्झाएको, आफूलाई सुधार्न नसकेको नतिजा यहीँ देखिन्छ के। तिमीले प्राप्त गरेको यो अङ्कले तिमीलाई हाम्रो कलेजले त के, तिमीलाई कुनै पनि कलेजले भर्ना दिन सक्दैन कि जस्तो लाग्यो, जसको कारण तिम्रो अन्तिम गन्तव्य नै मैले प्राविधिक शिक्षा देख्छु। एकपटक सोच, मैले चाहिँ राख्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
उसलाई भने विश्वस्त पाराले भर्ना गर्यो, मलाई भने ढोक लगायो, मेरै कारणले होला।
ए सर नमस्ते।
नमस्ते।
सर भर्ना आएर थियो।
ओहो, बधाई छ तिमीलाई।
ए धन्यवाद सर।
जीपीए प्राप्त गरेका रहेछौ त।
खोजी पेन हो नि सर।
अब हाम्रो कलेजमा आउने सोच बनाइहाल्यौ।
हेलो,
सोमबारबाट नि कलेज सुरु हुँदैछ, आऊ है।
म आइतबारबाट आइदिउँला नि सर।
तिमी जस्तो विद्यार्थी पाउनु नि हाम्रो विद्यालयलाई गौरवको कुरा हो।
मेरो नामै गौरव कान्छा हो सर, हेर्नु न अब। ल सर म हिँडेँ है त।
ए बाबु, तिम्रो मार्कसिट।
हजुर सर। ए म पनि धेरै खुसी भएर बिर्सेछु क्या। हेर बाबु यहाँ।
नमस्कार सर।
नमस्ते।
उच्च शिक्षाको लागि भर्ना हुन।
हेर बाबु, तिम्रो यो जिपिएले तिमी जुनसुकै कलेजमा पनि तिमीलाई भर्ना लिने छैन। बरु तिमी प्राविधिक शिक्षातिर जाऊ न, त्यसो गर्दा कसो होला?
हुन्छ सर। यहाँ पनि त्यस्तै भयो।
रामु कहाँ गएर आएको? रामु के भयो यसलाई? मसँग नबोली गइदियो। ठिकै छ, म पनि आफ्नो टाउको के दुखाउनु होला।
के कुरा गर्नु आमा, साथीहरू पनि विभिन्न कलेजमा भर्ना भएर पढ्न थालिसके। मलाई भने कुनै पनि विद्यालयले भर्ना नै लिएन। तिनीहरूको अगाडि काम गरौँ त के काम गरौँ र कसरी काम गरौँ आमा? त्यही भएर म कुनै हालतमा पनि विदेश नै जान्छु।
मैले त भनेकै हो नि, मानेनस्। म त आज हो कि भोलि मर्ने बेलामा मुखमा पानीसम्म हाल्छस् कि भनेको, त्यो आश पनि रहेन।
ए बुढी पनि चाहिने नचाहिने कुरा गर्छ।
स्वदेशमा अरू कुनै विकल्प नदेखेपछि रामु अन्तत विदेशतिर लाग्छ।
सोच बनाइहालिस्, राम्रोसँग जा। विदेशी भूमि विभिन्न प्रकारका दुःखहरू आउलान्, सामना गर्ने शक्ति बढोस्, धैर्य गर्ने शक्ति बढोस्। साँच्चै भगवान् छन् भने तिम्रो काखमा मर्ने मेरो धोका पुरा गरून्। बाबु, तिमीले मेरो भन्दा पनि आफ्नै राम्रोसँग ख्याल गर्नु, राम्रोसँग जाऊ है।
हुन्छ त आमा, म जान्छु है।
मानिस एक्लै जन्मन्छ एक्लै मर्छ भन्थे, हो रहेछ।
छोरा विदेश गइसकेपछि आमालाई हर पल छोराहरूको यादले पिर लिन थाल्छिन् र उही सम्झनाको पीरले आमालाई रोगबाट ग्रस्त बनाउँछ।
अनि आया, मेरो छोरोलाई बोलाइदेऊ।
हेर, नआत्तिय, उपचार गरिएकै छ, सन्चो होला नि। तिमी नआत्तिय धेरै।
मलाई सन्चो हुन्छ जस्तो लागेको छैन, मेरो छोरोलाई बोलाइदेऊ,
आउँछ आउँछ, नआत्तिए न, हामीले खबर पठाएकै छौँ, अब केही समयमा आइहाल्छ नि।
मेरो छोरोलाई बोलाइदेऊ। म मेरो छोरोको मुख हेरेर मर्न चाहन्छु।
नआत्तिय तिमी, अन्न पानीको शरीर सधैँ एकनास कहाँ हुन्छ र?
मलाई गाह्रो भएको छ, म सुत्छु एकछिन।
ल एकैछिन आराम गर। छोरा केही समयमा विदेशबाट आउँछ भनेर बुढीमाउलाई त टारियो के रे, तर छोरा सम्पर्कविहीन छ, के गर्ने होला?
हेर भाइ, अब विदेशको मोज मस्ती र झिलिमिलीमा रमेपछि हरेक मान्छेले आफ्नो देश, समाज र परिवार अवश्य भुल्दो रहेछ। रामुले पनि आफ्नो आमालाई त भुलेर गयो, हामी के गर्न सकिन्छ र?
हो त नि। ल हामी पनि एकछिन गाईबस्तुको हेरविचार गरेर आउँ।
विदेशमा पुगिसकेपछि रामुले रगत र पसिना खर्च गर्दा आमाले दिएका त्यो उपदेशहरूलाई एक एक गरी सम्झन्छ, तर पनि उसँग दुःख गर्न बाहेक अरू कुनै विकल्प पनि रहँदैन।
घर परिवार, साथीभाइ तथा शिक्षक शिक्षिकाले पढ भन्दा पढिएन, अहिले यस्तोमा आएर काम गर्नु परिरहेछ।
पानी, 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 पानी।
ऐया नि आमा, के भयो आज मलाई यो? कहिल्यै काममा यस्तो हुँदैन थियो, आज अचानक के भयो? कतै अशुभ सङ्केत त जनाएन। बुढी घर के गर्दै होलिन्, कसो गर्दै होलिन्? आमा, ए आमा, आमा।
बाबु तिमी आयौ?
आएँ दाइ, विदेशीलाई आफ्नो रगत र पसिना बेचेर आएँ। ए साँच्ची तपाईँले मेरो आमालाई देख्नुभयो र?
हेर बाबु, जब तिमी विदेश गयौ तब तिमी आमाको मनमा चिन्ताको खेती सुरु भयो। हर भर्खर पागल हुन थालिन्। चिन्ता चिन्ता चिन्ता, हर चिन्ता चिन्ताले नै उनलाई चिन्ता, त्यसै कारण उनी संसार छोड्न बाध्य भए। पीर नगर बाबु, जीवन यस्तै हो, कोही भेटिन्छन् त कोही छुटिन्छन्। ल बाबु, म अब गएँ है त।
हो, जीवनमा गल्ती सबैले गर्छन्, तर गल्ती थाहा पाएपछि पनि सुधार्न नसक्ने म जस्तो मूर्ख नबन्नु होला। आमा सन्तानका लागि ईश्वर हुन् र तिनी ईश्वरको माया, ममता, म जस्तो मूर्ख कदापि नबन्नुहोला, कदापि नबन्नुहोला। सूचना र सञ्चारको दुरुपयोगमा फेसबुक, मेसेन्जर तथा अन्यलाई आफ्नो जीवनको लक्ष्य ठानी आफ्नो जीवन पथालिङ्ग भत्ताभुङ्ग पार्ने काम कदापि नगर्नुहोला। साथीको लैलैमा लागेर क्षणिक आनन्दका लागि आफ्नो अमूल्य जीवन आशा छ धुवामा उडाउने काम कदापि गर्नुहुने छैन। मलाई चेत त आयो, तर लगन पछिको पोते झैँ बनेको छु, जसका कारण न त मैले आफ्नो आमा प्राप्त गर्न सक्छु, न त आफ्नो जीवनको लक्ष्य नै। त्यसकारण समयको महत्त्व र महानता बुझी मानव इतिहास रच्नुहोस्, न कि गल्तीको सागरमा डुबी म जसरी पश्चातापको ज्वालामा बल्न र जल्न नपरोस्।
यस नाटकका पात्र तथा घटना नितान्त काल्पनिक हुन्। यदि कसैको जीवनमा मेल खाएमा केवल संयोग मात्र हुनेछ। अभिनयका क्रममा भएका गल्ती केवल हाम्रा गल्तीका रूपमा स्वीकारिदिनुहोला। धन्यवाद।